तपाईँको श्रीमानलाई एउटा आरोप लागेको छ कि ती महिलाले आफ्नो पेटमा भएको गर्भ नासो चाहिँ नि तपाईँको श्रीमान कृष्णको हो भन्ने खबर अहिले यतिखेर उहाँले जुन भन्नुभएको छ, यदि यो उसको बच्चाको बाउ तपाईँकै श्रीमान नै हो भने तपाईँ के स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ। मेरो लौनीलाई मैले दिनदिनै कबलाको कबलाई छु। मेरो लौनीले मलाई त्यस्तो हुँदै होइन भन्नुहुन्छ, गरिरहनु भयो, कसम खानुहुन्छ, टिन्टी छोरी राखेर म तिम्रो पिसाब खान तयार छु भनेर कसम खानुहुन्छ। यसले भनिछ अरे ढोका राति 12 बजे ढोका फोरेर दुईटा चुक्कल फुटालेर गएको भनेर भनिछ अरे।
खास
अब म फाल्दिनँ, म जे गर्छु गर्छु भनिछ। अब त्यो
भने तपाईँले के फालेको चाहनुहुन्छ?
फालेकै चाहन्छु मैले त।
किन?
अब फाल्छु,
भ्रूण हत्या गर्नु त एउटा अपराध हो नि त। किन आफ्नो श्रीमानलाई एउटा दोष लाग्यो भने तपाईँले त्यस्तो भन्नुभएको कि के हो?
यसले जबरजस्ती गरेको भनिछ अरे।
हजुर,
अनि मेरो लौनीले भन्नुभएको फेरि म त नराम्रो मान्छे, 12 बजे 12-1 बजे म ढोका फरेर गएँ, यदि त्यो आइमै सज्जन्या हुन्थ्यो भने त गाउँको मान्छे बुटुलेर भोलिपल्ट यसले मलाई यस्तो गर्यो, राति 12 बजे आएर मलाई यस्तो गर्यो भनेर त्यसले भन्न किन सकिनँ अरे भनेर भन्नुभएको छ।
तपाईँको श्रीमानले के राति 12 बजी जानुभएको थियो अरे त उहाँ?
म त पाउने हो, म पारै बस्ने हो, मैले फाल्दिनँ भनिछ। फालोस् नफालोस् त्यो मलाई मतलब छैन, मैले देखेको पनि छैन र मेरो आँखाले पनि देखेन, मेरो हात खुट्टाले पनि भेटेन। हो यदि मेरो लौनीले मेरो हो जेसुकै भए पनि म तिमीमाथि मुटुकमा किला ठोकेँ लोरा राखा भनेर स्वीकार्छ भने पनि मैले त्यसलाई मेरो दैलोमा गएर मैले बस्न दिँदै दिन्न। यदि के अरे प्रमाणपत्रमै त्यही आएछ भने बरु म पैसा जति लाग्छ म पैसा भरेर फालिदिन तयार छु, म यसलाई बेहोर्न तयार छैन। हेर्नु
अब तपाईँले अब त्यस्तो बच्चा अब प्रमाणै हो भने पनि अनि ऊ बच्चा फाले चाहिँ तपाईँले नस्वीकार्ने, अनि उहाँलाई कसले स्वीकार्छ त?
स्वीकार्दिनँ म त। अब मेरै लौनीको हो भनेर यसले त्यस्तो गर्छ भने त यसलाई मैले लर मेरो ती तिनजना छोरी छन्, यसलाई लर राखेर मैले मेरो मुटुमा किलो ठोकेर म सधैँ तडपेर बाँच्न त सक्दिनँ होला नि त। मेरो लौनीले यदि हो भन्थ्यो भने मैले त्यसलाई अस्ति नै हो रे मेरै लौनीको हो रे भन्थेँ। मेरो लौनीले पनि कसम खाएर बोले, कसम खाएपछि मैले पनि विश्वास मानेको छु। आजसम्म मेरो लौनीले
अब ल सुन्नु है, तपाईँले भन्नुभयो कसम खाएर विश्वास मानेछु, तपाईँको श्रीमानले कसम खानुभयो मेरो बच्चा होइन भनेर, अनि उहाँ गोरीजीले कसम खानुभयो यो बच्चा उसकै हो भने भए तपाईँले कसको विश्वास गर्नुहुन्छ ल भन्नु त?
कस्तो भइदिए खुसी हुन्छु र भर्सकै मेरो लौनीको त यो प्रमाणै नआए म कति खुसी हुन्छु।
हजुर, हो त भन्नु। त्यो त हो। हजुर नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। हामीले तपाईँहरूमाझ फलोअप रिपोर्ट भिडियो लिएर आएका छौँ। श्रीमान विदेशमा थिए, तर यता घरमा श्रीमतीले अर्कै परपुरुषको गर्भ बोकीको भन्ने खबरले यतिखेर एकदमै तातिरहेको छ त्यो खबर। र जुन महिलाले एउटा आफ्नै जेठाजु कृष्णको हो यो मेरो नासो भनेर जब उहाँले एउटा आरोप अर्थात् प्रत्यारोप लाउनु भएको थियो, उहाँको श्रीमती आज हामीमाझ मिडियामा हुनुहुन्छ, कृष्णको श्रीमती। तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। तपाईँको शुभ नाम? यति बोल्नु।
मेरो चन्द्रीमाया नेपाली।
हजुर, चन्द्रीमाया नेपाली हुन्छ। जुन तपाईँको श्रीमानलाई एउटा आरोप लागेको छ कि ती महिलाले आफ्नो पेटमा भएको गर्भ नासो चाहिँ नि तपाईँको श्रीमान कृष्णको हो भन्ने खबर अहिले यतिखेर उहाँले जुन भन्नुभएको छ, के लाग्छ यो साँचो होला?
मलाई त्यस्तो साँचो लाग्दैन। अनि पहिलादेखिबाट मेरो लौनीको रानी बानी मलाई थाहा थियो। बोल्ने हाँस्ने गरे पनि आजसम्म बुहारीसँग ठाडो शिर गरेर बोलेको मैले कहीँ गएर पनि देखेको थिइनँ। अनि उसले आज यत्रो अप्टिक लगाइछ। मेरो लौनीले भन्नुभयो म त्यस्तो अन्याय गर्न सकेको छैन, यदि म अन्याय गरेको थिएँ भने मैले स्वीकारेरै आउँथेँ भनेर भन्नुभएको छ। म पनि त्यो माथि विश्वास गरेको छैन। उसले अहिले भनिछ उसकै हो भनेर भनिछ, म त्यो पनि विश्वास बोक्न सकेको छैन।
तपाईँको श्रीमान चाहिँ नि अहिले यतिखेर चाहिँ नि विदेशमा हुनुहुन्छ होइन?
विदेश जानुभयो,
विदेश गएको कति भयो?
विदेश गएको 20 गते पुसमा जानुभएको घरबाट।
लगभग कति महिना भयो अहिले?
कति महिना भयो, 1 महिना पुग्न लाग्यो।
बल्ल एक महिना पुग्न लाग्यो। त्योदेखि पहिले नि उहाँ विदेश जानुहुन्थ्यो कि ठ्याक्कै अब यस्तो केस आएपछि बल्ल उहाँ जानुभएको हो कि?
यस्तो केस आएको भन्दा नि अब यस्तो केसको सम्बन्धै नहुँदै थाहा नपाउँदै जानुभएको
उहाँ जानुभयो कि चाहिँ नि अब बच्चा बस्यो अब मेरै हो कि भनेर केही गाली गर्छन् केही हुन्छ भनेर उहाँ त्यस्तो गएको त होइन?
त्यस्तो होइन सर। हामीले प्रगति नगरमा घर बनायौँ।
हजुर,
अब ती तिनजना बच्चा छन्, ऋण लाएपछि अब घरमा बसेर तिर्ने कुरो भएन। मेरो छोरछोरी स्वास्नी खुसी राख्छु र अनि म ऋण तिरेर मेरो घरमा फर्किन्छु, म छोरछोरी स्वास्नीसँग राम्रो भएर बस्छु भनेर जानुभएको, त्यस्तो सोचेर जानुभएको होइन।
तपाईँको नि छोराछोरी तिनजना हुनुहुन्छ होइन?
हजुर।
अनि ती महिला जुन तपाईँको त आफन्ती नै पर्नुभयो, को पर्नुहुन्छ?
देउरानी।
तपाईँको देउरानी हुनुहुन्छ, उहाँको नि तिनवटा बालबच्चा छ।
तर आफ्नै जेठाजुले त्यस्तो हरकत गर्न सक्नु होला त?
मलाई सक्नुहुन्न जस्तो लाग्छ। उसले भनिछ सक्छ भन्छ, अनि 3-4 जनालाई पनि लायकी छ अरे।
हजुर,
अब 3-4 जना त कुन कुन हो लाउन, एउटालाई मात्रै लगाइदिएर भएन, सबैलाई टुङ्गो लाउन सक्न पर्यो र अनि पत्ता लाउन चाहिँ एउटाको हो, सबैको नासो बस्ने कुरो त भएन।
जसको हो त्यो चाहिँ एउटाको चाहिँ भन्नु पर्यो, घरिको घरिको भनेर भन्न भएन भन्नुहुन्छ तपाईँ। तपाईँको श्रीमान कृष्ण चाहिँ अहिले यतिखेर विदेशमा त हुनुहुन्छ, तर तपाईँले त भन्नुभयो होला नि यस्तो यस्तो आरोप आएको छ कि यो साँचो हो बुढा होइन श्रीमान, के हो यो भन्दा उहाँले के भन्नुहुन्छ, हो मेरै हो भन्नुहुन्छ कि होइन म हुँदै होइन त्यस्तो मैले गर्नै सक्दिनँ भन्नुहुन्छ, के छ उहाँको प्रतिक्रिया?
अनि मैले भनेको यस्तो यस्तो आरोप लाखारे हजुरले योभन्दा पहिले कुरा सुनेर जानुभएको भनेको मलाई थाहा छैन। मैले त मेरो ऋण सम्झेर मेरो छोराछोरी स्वास्नी सम्झेर कमाउने हिँडेको हो। मैले त्यस्तो आरोप लगाएको भनेर म त्यस्तो ऊबाट निस्केर आएको पनि होइन, तर म त्यस्तो गल्ती गरेको पनि छैन।
हजुर,
त्यसले मलाई त्यस्तो अपराध लाउनै पर्दैन। त्यसले आज जेठाजुमाथि यत्रो अपराध बोल्न सके कि त्यो कस्तो हिक्मत भयो कि आइमै हो। मैले त्यति गल्ती गरेको थिएँ भने मैले त्यो गल्ती स्वीकारेरै छोडेर आउँथेँ होला। म पनि मान्छे हो, म पशु होइन। मलाई पनि इज्जतको डर लाग्छ। मलाई पनि भोलि समाजमा डुल्दाखेरिमा मैले नि के गरी मुख देखाएर हिँड्ने हो भनेर म नि त्यत्रो 4-5 महिना भइसकेको मान्छेलाई मैले केही न केही गरेर आउन सक्थेँ। आज मेरो होइन, म त्यो छोडेर आएँ, मलाई त्यस्तो थाहा पनि थिएन, तिमीले सुनाएको भनेर भन्नुभएको।
अब जुन उहाँको पेटमा चाहिँ नि अब नासो अहिले 6 महिनाको जति हुर्किँदैछ अरे होइन, अनि तपाईँलाई चाहिँ नि कतिखेर थाहा भयो त? मानौँ तपाईँको श्रीमानलाई एउटा आरोप लाउनु भएको छ, उहाँ यो बच्चाको बाउ तपाईँको श्रीमान हो भनेर जब कृष्ण भन्नुभयो, तपाईँले कतिखेर थाहा पाउनुभयो, कसको मुखबाट थाहा पाउनुभयो?
अघि आइथिएँ नि यो मेरै बहिनी के अरे कान्छी देउरानीले बहिनीसँग भनेको अरे, भेनाजुलाई त यस्तो यस्तो भनेर भन्नुभयो भनिछ मेरो दिदीले भनेर भन्यो अरे।
हजुर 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 हजुर
अनि दिदीलाई पनि नसुनाउने भनेर देउरानीले पनि भनी अरे।
हजुर
अनि बहिनीले भने अब के अरे भोलि मेरो दिदीले दुःख पारा रोएर हिँडेको देख्न पर्दा हामीलाई पनि नमजा हुन्छ, यदि म दिदीसँग सुनाइदिन्छु हो कि होइन, दिदीसँग सुनाएपछि भेनाजुसँग दिदीले सोध्न सक्छ भनेर मैले सुनाएको हो दिदी तिमीलाई भनेर मेरो बहिनीले भनिगयो।
एकदम।
मलाई योभन्दा पहिला अगाडि थाहा थिएन।
त्यतिखेर बल्ल तपाईँलाई थाहा भयो, अनि त थाहा भएको।
5 दिन भएको बल्ल आज मलाई यो थाहा भएको।
अनि के तपाईँको श्रीमानको बानी त्यस्तै थियो कि के थियो तपाईँको एउटा?
त्यस्तो थिएन। अब गाउँघरमा बसेपछि बोल्न हाँस्न जोसँग पनि हुन्छ, के अरे कुन मान्छेसँग कसरी बोल्नुहुन्छ, कुन मान्छेसँग कसरी बोल्नुहुन्छ मलाई भन्ने मेरो लाउनेको पनि मलाई मेरो बानी थाहा थियो।
पाइयो हो।
अनि मैले पनि त्यस्तो फल यो बुहारी हो, योसँग म कुनै दिन पनि नराम्रो बोलेको भनेर सुनिनँ। हो यदि आफ्नो घर जस्तो सम्झेर फोन चाहिँ गर्नुहुन्थ्यो, मलाई नि थाहा फोन गर्नुहुन्थ्यो। मेरो नि उहाँ घरमा आमा हुनुहुन्छ, आमाको बारेमा सोध्न एउटी छोरी छ आमासँग त्यसलाई सोध्न भनेर मैले बहिनी जस्तो मानेर मैले फोन गरेको हो। त्यसले आज मलाई यत्रो अपटिक लाएर बोली भनेर भन्नुभयो। मैले पनि नसुनेको होइन, फोन गर्नुहुन्थ्यो, म पनि बोल्थेँ योसँग बेला बेलामा। मैले नि यसलाई यदि माया लाग्थ्यो मेरो बहिनी जस्तो मानेर सोध्थेँ। आज त्यसले म माथि यत्रो अपटिक लाएर म माथि अब दुश्मन नै खेलेको त भन्न पर्यो नि, दुश्मन खेली।
हजुर,
म त्यस्तो सोचेको पनि छैन र अझै यत्रो दिन हुँदासम्म पनि मैले त्यो सोचेको छैन। मेरो लौनीलाई मैले दिनदिनै कबलाको कबलाइ छु, मेरो लौनीले मलाई त्यस्तो हुँदै होइन भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले खास तपाईँहरूसँग त अब कुरा भयो होला श्रीमानसँग होइन, खास उहाँले के भन्नुहुन्छ, यो हुँदै होइन, यो हुनै सक्दैन जस्तो कुराहरू के गर्नुभएको?
अब हुनै सक्दैन यो कुरा त, अब अर्काले जे पनि भन्छ। मैले यदि गल्ती गरेकै हो भने मैले गल्ती गर्न सक्दाखेरिमा मैले स्वीकार्न पनि सक्थेँ होला। हो मेरो गल्तीको सजाय मैले भोग्नै पर्छ, मैले गल्ती नगर्नु थियो गरिसकेँ। मैले आज यत्रो अन्याय गरेपछि भोलि झन् मेरो इज्जत जान्छ। मैले गुपचापमा गर्न पाएँ मेरो पनि राम्रो, त्यो पनि त्यसको लौनीसँग राम्रो भएर बस्ती, म नि मेरो स्वास्नीसँग राम्रो भएर बस्थेँ भनेर यही कुरा गर्नुहुन्छ।
भनेपछि तपाईँले नि आफ्नो श्रीमानलाई एउटा लगाएको चाहिँ त्यो एउटा आरोप मात्रै झुटो भन्न चाहनुहुन्छ तपाईँ होइन?
मलाई त झुटै नलाख यो आराम
कि तपाईँलाई केही अलिअलि भए नि शङ्का छ कि श्रीमानप्रति हो कि भनेर त्यस्तो केही छ?
छैन, छैन, छैन मलासँग त कति सँगै लाखेन मलाई त।
त्यस्तो कुनै शङ्कै यो एउटा आरोप मात्र लगाउनु भयो भन्ने एउटा तपाईँले त्यो सोच्नुहुन्छ?
आराम मात्रै लगाएको, यसले मलाई फसाउन खोजेको जस्तो सोचेको छु मैले पनि।
हजुर,
मेरो श्रीमानले नि त्यही भन्नुभयो।
तर उहाँ पनि त अब अबुझ त हुनुहुन्न होइन, तर उहाँले अझ आफ्नै नाता पनि जेठाजुलाई नै एउटा नभएको भए एउटा आरोपै लाग्न त्यस्तो होला त? के कारणले अब एउटा केही रिसिभी थियो कि तपाईँहरू बिच, के थियो?
थिएन, केही थिएन।
केही थिएन। के कारणले नै उहाँले एउटा वाइ हो भन्ने जस्तो एउटा प्रतिक्रिया दिनुभयो होला त?
खै अब म त त्यो म बुझ्न
त्यो त बुझ्नु भएन। तर तपाईँको श्रीमानले चाहिँ नि अब यो हुँदै होइन, म जे कसम पनि खान तयार छु, तर यो हुँदै होइन भनेर उहाँले तपाईँसँग कुरा गरिरहनु भएको।
गरिरहनु भयो। कसम खानुहुन्छ टिन्टी छोरी राखेर म तिम्रो पिसाब खान तयार छु भनेर कसम खानुहुन्छ। हामी झरेको पनि एक वर्ष भयो। एक वर्ष बिचमा के अरे चैतमा गइयो, चैत वैशाखमा आइयो, दुईजनै बुढाबुढी नै आइयो। अनि असारमा गइयो, साउनमा आइयो। बुढो मात्रै गएर बसेर एक दुई हप्ता बसेको भनेको त्यो भदौमा बर्खामा धान गोड्न जाँदाखेरि पनि बस्नुभएको। त्यहाँभन्दा त्यो पहिल्यैदेखिबाट त्यतै मासतिर हाँस्ने बोल्ने गरे भएदेखि त विश्वास मान्न सक्दिनँ थिएँ मैले।
हजुर
अब यता तल झरेर बस्ने, त्यो जहिले त्यहीँ बस्ने गरेको मान्छेले मैले यसको कुरा पनि म धेरै नै सुनेको थिएँ। म सङ्क्रान्तिमा जाँदाखेरिमा यो भारीजानसित छ अरे भनेको मैले सुनेँ।
हजुर।
मैले सोचेँ यसले के गरेको होला यस्तो, भोलि आफ्नो लौनीले सुन्दाखेरिमा आफ्नो लौनीसँग के भनेर पत्ता लाउली, आज यो गाउँ समाजमा बसेर के हेरी मुख देखाएर डुली, यत्रो सामान भइसकेपछि यो भोलि आफ्नो लौनी आउँदाखेरिमा के भनेर बस्ली, आफ्नो लौनीले तँ यस्ती भएर बसी कि त होस् नि भनेर लौनीकोबाट पनि टाढा, गाउँबाट पनि टाढा भएर बस्नभन्दा यति यसले एक दुई महिनाको हुँदाखेरिमै फाल्दा भएदेखि यो सबैसँग राम्रो हुन्थ्यो भनेर मैले मेरो लौनीमाथि अब्जेक्ट लागेछ भनेर त मैले दस मनमा एक मन पनि सोचेको थिइनँ। मैले त्यो चाहिँ त्यसलाई मेरो मनले मात्रै भनेर म एक दिन बसेर आएको हो गाउँमा गएर। अनि यो कुरा पनि मलाई साँचो लाग्छ, यसले यति त्यस्तो गर्थी भने त यसले पहिल्यै पनि सोच्थी होला। छोरी मान्छेको जातलाई एक महिना पुगेपछि थाहा हुन्छ कस्तो हुन्छ आफूलाई के हुन्छ भनेर। अब यो भर्खर पहिलौटी होइन, पहिलौटी भएदेखि त खै मलाई थाहा भएन भन्ने हुन्थ्यो। ती तिनजना बच्चा जन्माएको मान्छेलाई थाहा हुन्छ। हामीलाई पनि बच्चा जन्माएको हो, हामी पनि 13 वर्षमा बिहा गरेर 14 वर्षदेखिबाट आमा बनेर बसेको हो। हामीलाई पनि यो बेलामा यस्तो भएन, आज म कस्तै रहेछु भनेर आफूलाई पनि शङ्का हुन्छ। यसले किन यति शङ्का गरेर यसले यो स्वीकार्न पनि सकिन र यसले आज आएर यत्रो अप्टिक लाउन पनि यसले कसरी सकि भनेर म त्यही मात्रै सोचेको छु।
तपाईँले चाहिँ अब त्यत्रो महिना हुँदासम्म किन उहाँ किन चुप बसिरहनु भयो होइन? यदि उहाँकै हो भने पहिले यहीँ नेपालमै हुँदै अझ केही गर्न सकिन्थ्यो कि पहिले यसको अब एक दुई महिनामै हुँदै केही गरे अझ सजिलो हुन्थ्यो, कसैले थाहा पाउने थिएनन् हो किन भन्नु त?
सकिन्थ्यो। अनि एक दुई महिनाको हुँदै त्यस्तो गरे भएदेखि आज त्यसको लाउनेले पनि सुन्दैन थियो, यत्रो बेइज्जत पनि हुन्न थियो।
तपाईँले उहाँको श्रीमानले के भन्नुभएको छ त खास?
उहाँको श्रीमानले भन्नुभएको अरे अब के अरे यसले भनिछ अरे ढोका राति 12 बजे ढोका फोरेर दुईवटा चुक्कल फुटालेर गएको भनेर भनिछ अरे।
खास उहाँले चाहिँ जबरजस्ती गरेको जस्तो एउटा भन्नुभएको छ उहाँले कि सहमतिमै दुइटाको के छ?
यसले जबरजस्ती गरेको भनिछ अरे।
हजुर,
अनि मेरो लौनीले भन्नुभएको फेरि म त नराम्रो मान्छे 12 बजे 12-1 बजे म ढोका फरेर गएँ, यदि त्यो आइमै सज्जन्या हुन्थ्यो भने त गाउँको मान्छे बुटुलेर भोलिपल्ट यसले मलाई यस्तो गर्यो, राति 12 बजे आएर मलाई यस्तो गर्यो भनेर त्यसले भन्न किन सकिन अरे भनेर भन्नुभएको छ।
तपाईँको श्रीमानले के राति 12 बजी जानुभएको थियो अरे त उहाँ?
म गएको छैन, के अरे म गएको
त यदि गएको भए भए उहाँ चिच्याउन सक्नुहुन्थ्यो किन
चिच्याउन सक्थेँ। अनि त्यसले मलाई जबरजस्ती गरेको भने कि जबरजस्ती गरेको भनेपछि राजी खुसी नभइकन त कोही नि गर्न, आफ्नो स्वास्नीमाथि पनि आफू राजी खुसी नभइकन स्वास्नीको पनि लौनीको पनि मन मिलेर मात्रै हुने कुरा हो यो। त्यत्रो अपराध लाएर त्यसलाई बोल्न यति लाज लागेन अरे। त्यसले त्यत्रो समाजको मान्छे थिए, त्यसले राति 12 बजे म त जबरजस्ती गरेर गएँ अरे, म नराम्रो भएँ तैँले ठिकै भयो एउटा कुराले म मानौँ भए पनि म त्यस्तो गरेको त छैन। त्यसले भोलिपल्ट गाउँको मान्छे उठाएर यसले मलाई हिजो यस्तो गर्यो राति 12 बजे भनेर त्यसले भन्न किन सकिन अरे। त्यति यदि आइमै सज्जन्या हुन्थ्यो भने त्यसले त्यस्तो भन्थ्यो, त्यो आइमै नै बेकार भएर कालो र फसाम भएर मलाई टेकाउन लाग्यो भनेर भन्नुभयो।
त्यो भनेर? खास ती महिलाले होइन, जब यस्तो घटना त घट्यो, यदि उहाँले चाहिँ नि पहिल्यै तपाईँहरूलाई यदि कृष्णकै हो भने पनि होइन, यदि मानौँ अहिले चाहिँ नि उहाँ महिलाले चाहिँ नि होइन अहिले के भन्नुभएको छ त तपाईँहरूलाई? खास सँगै भेट हुँदा उसकै भन्ने जस्तो छ कि प्रतिक्रिया अब पाउने जस्तो कुरा कि अब फाल्ने जस्तो कुरा कि के छ?
म त पाउने हो, म पारै बस्ने हो, मैले फाल्दिनँ भनिछ। फालोस् नफालोस् त्यो मलाई मतलब छैन, मैले देखेको पनि छैन र मेरो आँखाले पनि देखेन, मेरो हात खुट्टाले पनि भेटेन। हो यदि मेरो लौनीले मेरो हो जेसुकै भए पनि म तिमीमाथि मुटुकमा किला ठोकेँ लोरा राखा भनेर स्वीकार्छ भने पनि मैले त्यसलाई मेरो दैलामा गएर मैले बस्न दिँदै दिन्न। मेरो टिन्टी छोरी छन्, मैले पनि मेरो छोरछोरीको जिन्दगी हेर्नपर्छ। त्यो र त्यसले पनि त्यसको छोरछोरीको जिन्दगी हेर्थ्यो भने त्यसले आज यत्रो घात गर्दै गर्दिन थिए। म त त्यो लोरा राख्दै राख्दिनँ। यसले भनिछ म अब फाल्दै फाल्दिनँ भनिछ।
फाल्दै फाल्नु न, यदि पाउनुभयो भने अब कसले स्वीकार्छ त?
खै कसले स्वीकार्छ? अब मेरो लौनीलाई नम्बर लिएर जानु, फोन गरेर भन्नु भोलि।
हजुर, त्यो गरिन्छ। त्यो हामीले अब तपाईँको श्रीमानसँग नि के कस्तो थियो सम्बन्ध, के कस्तो भनेर हामीले कुरा राखिन्छ होइन। यदि तपाईँकै श्रीमान नै हो भन्ने एउटा प्रमाणित आयो भने यदि है अहिले त अझैसम्म प्रमाणित त भएको छैन, यदि यो उसको बच्चाको बाउ तपाईँकै श्रीमान नै हो भने तपाईँ के स्वीकार्नुहुन्छ?
छैन। अब स्वीकार्न नस्वीकार्न त के हो र, मैले के अरे म पाउँदै पाउँदिनँ, मैले राख्ने हो। बच्चा जन्माएपछि मेरो सुरबुर मैले जेसुकै गर्छु, त्यो बच्चा तैँले ले, तैँले स्याहार भनी छ। अब मेरो लौनीले के भन्छ, मैले भन्दाखेरिमा त अब त्यही भनेको छ। मैले पनि यदि लौनीमाथि म यत्रो विश्वास गरेर बसेको 12-13 वर्ष भइसक्यो, त्यो पनि विदेश हिँडेको, विदेश हिँड्ने घरमा आउने 2-3 वर्ष बस्ने जाने गरेर आएर बसेको हो। म नि त्यस्तो गरेर डुलिनँ। मैले पनि मेरो लौनी टाढा गएको भोलि आउँछ, मेरो लौनी कमाएर भनेर मैले पनि लौनीमाथि विश्वास गरेर बसेको हो। यदि भन्छ त्यसले पनि म तिमीमाथि विश्वास गरेर मेरो छोरछोरी स्वास्नी खुसी राख्न पर्छ, आज मेरो छोरा नभए पनि भोलि होलान्, टिन्टी छोरीलाई पनि मैले ठाउँथेर लाउन पर्छ भनेर म हिँडेको हो। मैले के सपना बोकेर आएको थिएँ, मलाई अहिले के सुन्दैछु, तिमीले मलाई के भन्दैछौ भनेर भन्नुभएको थियो। मैले अब सुनेको कुरा त मैले अब भन्न पर्यो, गर्नु भएन।
उहाँले त स्वीकार गर्दै गर्नु भएन होइन, तर एउटा त उहाँले त एउटा आरोप त लाउनु भयो होइन, अब हो या होइन त्यो त उहाँहरूलाई पनि थाहा छ।
अब सुनेको कुरा त मैले त भन्नै पर्यो।
यदि हो नै भएछ भने मानौँ होइन, यदि हो भने तपाईँले स्वीकार्नुहुन्न,
म त स्वीकार्दिनँ।
के गर्नुहुन्छ त?
अब लौनीसँग सल्लाह गर्नु, अब हो भनेर
प्रमाण चाहियो मेन।
प्रमाणपत्रमा फल्नाकै हो भनेर लेखेर आएछ भने अब म त अब घर बस्ने मान्छे हो, मैले केही भन्न सक्दिनँ।
हजुर।
अब लौनीले के भन्छ, हो के अरे यति प्रमाणै आयो मेरै भनेर चिनिएर आयो भनेर राख
यदि प्रमाणै आएछ हो नै भने त तपाईँहरू त स्वीकार्नु त बाध्य हुनुपर्छ नि त।
के अरे बच्चा जन्मेपछि बच्चा मेरो हुन्छ, त्यो जता जान्छ जान्छ भन्नुहुन्छ भने पनि म त्यसैको ठाउँमा छु।
हजुर,
होइन भने त्यो प्रमाण चाहिँ चाहियो, यो फल्नाको हो नभनेसम्म म चाहियो, यो फल्नाको हो नभनेसम्म आरोप लाउन त पाइँदै पाइएन।
हो सत्य तथ्य त चाहियो, त्यसै आरोप लाउन पाइएन भनेर तपाईँ भन्नुहुन्छ होइन। अब अन्तिममा तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ त जुन गोरीजीलाई?
अब के भन्न चाहने हो र, अब म फाल्दिनँ, म जे गर्छु गर्छु भनिछ, अब त्यो
भने तपाईँले के फालेको चाहनुहुन्छ?
फालेकै चाहन्छु मैले त।
किन?
अब फाल्ছি,
भ्रूण हत्या गर्नु त एउटा अपराध हो नि त।
त्यो हत्या नगर्ने चाहिँले त अनि बेलामै होस पुर्याएर काम गर्नु।
यदि उहाँले फाल्नुभयो, ल मानौँ है, उहाँले फाल्नुभयो भने न अब उहाँको श्रीमानले नि नस्वीकार्नु होला।
श्रीमानले स्वीकार्छ। श्रीमानले भने अरे आफ्नो बहिनीले भन्नुभएको थियो, तिमीहरूले गर्दाखेरिमा मेरो स्वास्नी बिग्रेको हो, आज तिमीहरूले मेरो बाबुआमाले र मेरो दिदीबहिनीले गर्दाखेरिमा मेरो श्रीमती बिग्रेको हो। यदि मैले मेरो हात खुट्टाले पनि भेटेको छैन, मेरो आँखाले पनि देखाएको छैन र मैले मेरो स्वास्नीलाई तिमीहरूले गर्दाखेरिमा बिगारेको भनेर भने, भाउजू हेर्नु भनेर भन्नुभएको थियो।
भनेपछि तपाईँ चाहिँ फालेको चाहनुहुन्छ?
मैले त चाहन्छु।
किन आफ्नो श्रीमानलाई एउटा दोष लाग्यो भने तपाईँले त्यस्तो भन्नुभएको कि के हो?
अब दोष त अब यसले त दोष त लाएकै छ, अब मेरै श्रीमानलाई नै दोष लागेको छ।
हजुर।
आज यसले घरमा बसुन्जेल केही बोलिन, बोलिन त्यसकै ठाउँमा छ, बोलेको त भन्छी। अनि मेरो श्रीमानसँग सोद्धाखेरिमा यदि मेरो गल्ती हुन्थ्यो भने मैले स्वीकारेरै आउँथेँ, म नि मान्छे हो, जेसुकै भए पनि भोलि मेरो स्वास्नीमाथि झन् ठुलो आपत घाँडो पर्ला, मैले आज स्वीकारेर जान पाएदेखि म नि राम्रो हुन्छु, त्यो नि राम्रै हुन्छ, म नि मेरो स्वास्नीमाथि म नि राम्रो हुन्छु, मेरो स्वास्नी पनि म माथि राम्रो हुन्छ भनेर मैले सोध्थेँ। त्यसले आज म घर छोडेर आएपछि फल्नाको हो भन्दैदेखि लहर राख्छ, म राम्रोसँग जिन्दगी बिताउन पाउँछु भनेर त्यसले त्यही खेल गरियो भनेर भन्नुभयो।
भने तपाईँले पनि फालिदिए नि अब तपाईँलाई त्यसमा ठिक हुनुहुन्छ,
म त ठिकै छु।
तर यस्तो गर्नु त एउटा गल्ती हो नि त। अब फालिसकेपछि झन् न उहाँ यताको हुनुहुन्छ न यताको हुनु भएन, बरु कसको सत्य तथ्य छानबिन गरेर उसैतिर गए बरु एउटा केही होला कि, के लाग्छ तपाईँलाई?
यसले मलाई त के लाग्छ र,
यदि उहाँले फाल्नु भयो भने अब उहाँको श्रीमानले अब स्वीकार्ने, अब गाउँ समाजले कस्तो दृष्टिले हेर्ला त अब?
यसले मलाई पहिला म देउरानीको मोबाइलमा फोन गरेर कुरा गर्दाखेरिमा
हजुर।
यत्रो यो भित्रभित्रमै कुरा चलाउने, तैँले मलाई पैसा भर, मैले लगेर फालिदिन्छु, मेरो लौनीसँग म राम्रो भएर बस्छु भने के हो। यदि के अरे प्रमाणपत्रमै त्यही आएछ भने बरु म पैसा जति लाग्छ म पैसा भरेर फालिदिन तयार छु, म यसलाई बेहोर्न तयार छैन। हेर्नु
भनेपछि यदि त्यो बच्चा कृष्णकै अर्थात् तपाईँकै श्रीमानको हो भन्ने एउटा प्रमाणित भए पनि तर बच्चा जन्माउन तपाईँले उहाँले चाहिँ एउटा नजन्मायो, तपाईँले फाल्दिन, तपाईँले त्यसमा खर्च गर्नुहुन्छ भन्नु खोज्नुभएको तपाईँले?
के नाताले खर्च गर्नु?
अनि तपाईँले किन यस्तो भन्नुभयो त? तपाईँले त त्यो त अब तपाईँले अब त्यस्तो बच्चा अब प्रमाणै हो भने पनि अनि ऊ बच्चा फाले चाहिँ तपाईँले नस्वीकार्ने, अनि उहाँलाई कसले स्वीकार्छ
अब स्वीकार्दिनँ म त।
गौरीलाई केही भयो भने त्यसको रिस्क कसले लिन्छ?
त? चुप लाग्नु
गौरीलाई त्यस्तो बच्चा फाल्दाखेरि केही रिस्क भयो भने?
होइन, ल त्यो ठिक छ होइन। यदि तपाईँले त्यो भन्नुभयो, यदि त्यो बच्चाको बाउ अब तपाईँकै श्रीमान नै हो भने पनि अब तर बच्चा नजन्मियोस्, त्यो फालिदियोस्, त्यसको केही खर्च लाग्छ, कति लाग्छ खर्च त लाग्छ होइन। अब ठुलो भइसक्यो, 6 महिनाको भइसक्यो भने त्यो सानो कुरो त होइन, अब फाल्न नि अब गाह्रो हुन्छ, एउटा भ्रूण हत्या गर्नु भने एउटा अपराध पनि हो। यदि त्यो फालेर तपाईँले अनि तपाईँले नस्वीकार्ने अनि उसलाई कसले स्वीकार्छ त?
यसले मनीमा गरेर भयो भने खाएर मेरो जिन्दगी सुधार्छु भने कि हो यस्तो मसँग। आज मैले
यो त लास्टमा त झन् तपाईँहरू पनि दोषी देखिन्छ नि त फेरि त्यस्तो हो भने त।
अब त्यो त प्रमाणमा कसको भनेर पत्ता लगाउँछ।
तपाईँले चाहिँ स्वीकार नगर्ने भन्ने अनि पैसा दिएर बच्चा फाल्न पठाउने, त्यो के हिसाबले पैसा दिएर खर्च गर्छु, म फाल्न चाहन्छु भन्नुभयो?
परमारले त
अब मेरै लौनीको हो भनेर यसले त्यस्तो गर्छ भने त यसलाई मैले लर मेरो ती तीनजना छोरी छन्, यसलाई लर राखेर मैले मेरो मुटुमा किलो ठोकेर म सधैँ तडपेर बाँच्न त सक्दिनँ होला नि त,
होइन, कसैलाई पनि एउटा श्रीमतीले होइन अर्को श्रीमती सौताको कसैले पनि मन पराउँदैन, त्यो जसलाई पनि थाहा छ होइन।
पराउँदैन।
तर पनि यदि हो भन्ने जस्तै तपाईँलाई लाएर हो कि त्यस्तो भन्नुभएको?
हो जस्तो त मलाई अझैसम्म लागेको छैन। मेरो लौनीको हो भनेर त मैले त 10 मनमा एक मन पनि चिता छैन र मेरो लौनीले यदि हो भन्थ्यो भने मैले त्यसलाई मैले अस्ति नै हो रे मेरै लौनीको हो रे भन्थेँ। मेरो लौनीले पनि कसम खाएर बोले, कसम खाएपछि मैले पनि विश्वास मानेको छु। आजसम्म मेरो लौनीले
अब ल सुन्नु है, तपाईँले भन्नुभयो कसम खाएर विश्वास मानेछु, तपाईँको श्रीमानले कसम खानुभयो मेरो बच्चा होइन भनेर, अनि उहाँ गोरीजीले कसम खानुभयो यो बच्चा उसकै हो भने भए तपाईँले कसको विश्वास गर्नुहुन्छ ल भन्नु त?
अब कसको विश्वास गर्ने कसको विश्वास नगर्ने। आज मेरो लौनी घर भएदेखि खुन चेक
हो मेन भनेको घर भइदिएको भए यसको कुरो ऊ हुन्थ्यो होइन, कि उहाँलाई अहिले नेपाल बोलाउन सम्भव छ त?
अब बल्ल एक महिना भर्खर गएको, यत्रो यत्रो ऋण गरेर गएको मान्छेलाई मैले घर बोलाउन त म सक्दिनँ।
यदि यस्तै हो भने त एउटा बोलाउनु पर्ने अवस्था नि त सिर्जना होला नि त। अब यदि उहाँले उही नै हो भन्ने एउटा ठोक्का जस्तै गर्नुभयो भने त हो कि हेर्नु त, त्यस्तो अवस्थामा के उहाँ आउन सक्नुहुन्छ?
खै त्यो मलाई थाहा छैन, आउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो त मलाई थाहा छैन।
मानव तपाईँले अहिले के भन्नु भने यो बच्चा बरु फालिदिए होइन, कति खर्च लाग्छ हेरौँला भनेर, अनि तपाईँहरू उहाँले नस्वीकार्ने होइन, उहाँको श्रीमानले स्वीकार्नुहुन्छ
उहाँको श्रीमानले खै स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न अब त्यो मलाई मसँग कन्ट्याक्टमा कुरा पनि
कि चाहिँ नि उहाँको बच्चा फालिदिएर बरु म आफै स्वीकार्छु भन्ने जस्तो एउटा कुरा स्वीकार्नुहुन्न होइन, कुनै हालतमा पनि स्वीकार्नुहुन्न।
म त स्वीकार्दिनँ, स्वीकार्दिनँ म त।
अन्तिममा के भन्न चाहनुहुन्छ त? अब यो भिडियो त धेरैले हेर्नुभएको छैन, के कस्तो अब सत्य तथ्य त अब पक्कै पनि आउँछ, तपाईँको श्रीमान नै दोषी हो या होइन अहिलेसम्म त भन्न सकिन्न होइन। अब दुइटैको अब हो भने त अब कुरै सकियो हो किन, अब एउटाले हो एउटाले होइन भन्ने बित्तिकै यहाँ कुरो अड्केको छ, को साँचो बोल्या को झुटो बोल्या अहिलेसम्म पत्ता लागेको छैन होइन, त्यसको अवश्य पनि पत्ता त छानबिन त लाउँछ नै। तपाईँले अन्तिममा के भन्नुहुन्छ त, के लाग्छ यस विषयलाई कसरी लिनुभएको छ तपाईँले अन्तिममा?
अन्तिममा अब केही हो र
अब उहाँलाई के भन्नुहुन्छ, श्रीमानलाई के भन्नुहुन्छ, उहाँ गोरीजीलाई के भन्नुहुन्छ तपाईँले? कस्तो भइदिए तपाईँ खुसी हुनुहुन्छ?
कस्तो भइदिए खुसी हुन्छु र भर्सकै मेरो लौनीको त यो प्रमाणै नआए म कति खुसी हुन्छु त्यस्तो सोचेको छु मैले।
हजुर हो त भन्नु, त्यो त हो। हजुर
अब प्रमाणमा देखाएर
अब परमात्मा सत्य तथ्य त थाहा हुन्छ नै।
हुन्छ, अब त्यो बेलामै थाहा होला नि कसको होला भनेर। यदि मेरो लौनी घर हुन्थ्यो भने मैले यत्रो झमेला गराएर पनि राख्न दिन्थिनँ, खुन चेक गरेर नि पत्ता लगाउँछ भनेको सुन्थ्यो।
हजुर पत्ता लाग्थ्यो, डिएनए चेक गर्ने बित्तिकै भर्खरै पत्ता लाग्थ्यो, तर अहिले उहाँ चाहिँ विदेश भएको कारणले गर्दा अझै केही असहज भयो।
त्यस्तो गरेर भए पनि पत्ता लगाएर छोडिन्थ्यो, कसको रहेछ भन्ने कुरो त्यही बेलामा थाहा हुन्थ्यो। आज घर छोडेर जानुभयो, मलाई यत्रो अपात्र आइलाहा, म यस्तो सोचेको पनि थिइनँ यस्तो होला भनेर।
हजुर
मैले यसलाई मेरो बहिनी जस्तो मानेर मैले यति माया गरेर राख्थेँ, आज यो म माथि यत्रो दुश्मन खेल्न रहेछ र मैले यत्रो दुश्मन खेलेर यसले आज म माथि यत्रो घात गरेर बोली पनि मैले सोचेको थिइनँ।
त्यही भन्न चाहनुहुन्छ होइन?
त्यसले म त्यही भन्न चाहन्छु।
हस् हस् त दर्शकबिनहरू, तपाईँहरूले यस खबरबारे के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सभ्य भाषामा कमेन्ट गरिदिनु होला। र यस विषयवस्तुलाई लिएर हामीले उहाँको श्रीमानलाई पनि हामीले कुरा गर्नेछौँ, गोरीजीसँग नि कुरा गर्नेछौँ, आखिर सत्य तथ्य के हो त भनेर तपाईँहरूले यस भिडियो फलोअप रिपोर्ट हेरिरहनु होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।